राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द, सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। सहकारी शिक्षाको आजको अङ्कमा हामी अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिएको कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रिय सहकारी महासङ्घ आइसिएको आयोजनामा भारतको नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सहकारी सम्मेलन 2024 भर्खरै सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए स्थापनाको 130 वर्षको इतिहासमा पहिलो पटक भारतमा अन्तर्राष्ट्रिय सहकारी सम्मेलन भएको छ। त्यसमा नेपालबाट सम्मेलनमा भाग लिन नेपालबाट सहकारी अभियानको शीर्ष निकाय राष्ट्रिय सहकारी महासङ्घ, सहकारी बैंक, नेप्सकुन लगायतका प्रतिनिधिहरूको उपस्थिति थियो। सम्मेलन कस्तो रह्यो, उपलब्धि के कस्तो रह्यो लगायतका विषयमा केन्द्रित रहेर सम्मेलनमा सहभागिता जनाएका पूर्व मन्त्री एवं राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडाल हामीमाझ आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद छ।
कुराकानी सुरुवात गरौँ अन्तर्राष्ट्रिय सहकारी सम्मेलन 2024 को प्रसङ्गबाट। कस्तो रह्यो, के हो खास हजुर
हार्दिक धन्यवाद छ। हार्दिक धन्यवाद छ। सर्वप्रथम त सहकारीकै विषयमा, त्यसमा पनि अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलनकै विषयमा कार्यक्रम राख्नुभएकोमा सामान्यतया नेपालका टेलिभिजनहरूले यो विषय त्यसरी राखेका याद छैन, त्यो तपाईँले छनौट गर्नुभएकोमा म सिँगै 75 लाखभन्दा बढी नेपालका सहकारी कर्मी, 2,47,000भन्दा बढी सञ्चालक र लेखा समिति सदस्यहरू, 1 लाखभन्दा बढ्ता सहकारीका थायी कर्मचारीहरू समेत सम्पूर्ण नेपाली जनताको तर्फबाट तपाईँहरूको टेलिभिजन र तपाईँलाई विशेष धन्यवाद छ। अब जहाँसम्म अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलनको सन्दर्भमा भन्नुभयो, यो अब नोभेम्बर 25देखि नोभेम्बर 25को बिहान 8 बजेदेखि होइन अब चाहिँ 30सम्म 6 दिनसम्म सञ्चालन भएको, 200भन्दा बढी कार्यपत्रहरू प्रस्तुत भएको, ब्रेकआउट सेसनहरू भएको, अब धेरैवटा ब्रेकआउट सेसन भएको, प्लेनरी सेसन भएको र विश्वभरिका 112 देशका आएकामा अन्तिम अन्तर्राष्ट्रिय सहकारी महासङ्घको साँच्चैको महासम्मेलन जुन 29 तारिक भएको थियो, त्यो बेलामा चाहिँ 107 देशका बाँकी हुनुहुन्थ्यो, कोही कोही जरुरी काम भएर हिँड्नु भएको थियो।
हजुर हजुर हजुर
र यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलन योभन्दा पहिले भएका क्यानाडामा भएका, मेक्सिकोमा भएका, म्यान्चेस्टरमा भएका, मलेसियामा भएका र यो चाहिँ रुवान्डामा भएका, साउथ अफ्रिकामा भएका र अर्जेन्टिनामा भएका सबै कार्यक्रममा म चाहिँ महासङ्घको अध्यक्षको हैसियतले भाग लिएको।
हजुर जस्तै अब यो त भन्नुभयो।
तर त्यसमध्येमा यसपालिको चाहिँ भारत मण्डपम, दिल्लीको भारत मण्डपम भन्ने त्यो जुन अन्तर्राष्ट्रिय सेमिनार हल छ, जसमा G20को कार्यक्रम पनि त्यहाँ भव्यता साथ अन्तर्राष्ट्रिय जगतले पनि असाध्यै राम्रो व्यवस्थापन रहेछ भन्ने त्यतिखेर पनि भएको थियो।
हजुर हजुर हजुर
र यो राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी महासम्मेलन चाहिँ 130 वर्षमा पहिलो पटक भारतमा भएको, जबकि भारतमा सहकारी ऐन बनेको भनेको नेपालको भन्दा 88 वर्ष जेठो, सन् 1904मा त्यहाँ ऐन बनेको र त्यो बेलादेखि नै सहकारी गतिविधि अगाडि बढेको छ।
हजुर
त्यहाँ चाहिँ भर्गिस कुरिन, डाक्टर भर्गिस कुरिन लगायतका मूर्धन्य व्यक्तित्वहरूको निर्माण त्यहाँ भएको छ। तर पनि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासम्मेलन चाहिँ भएको थिएन र पहिलोचोटि भयो।
हजुर
र यो महासम्मेलन तपाईँले कुन कोणबाट बढी सोध्नु भएको छ, तर व्यवस्थापनको हिसाबले चाहिँ विगतमा मैले भाग लिएका कुनै पनि ठाउँको महासम्मेलनभन्दा प्रभावकारी
हजुर प्रभावकारी।
थियो।
हजुर
र अर्को विशेषता भनेको त्यो 6 दिनसम्म चिया नास्ता खाना इत्यादिमा चाहिँ भनेको पूर्ण रूपले मेरो मावली खल्लोको जस्तै प्रणामी खालको थियो, होइन?
हजुर ए त्यहाँ हजुर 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 हजुर
प्रणामी भनेको माछा मासु आदि इत्यादि त्यो पनि थिएन। खास गरिकन युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डबाट आएका मान्छेलाई केही कठिनाइ भयो होला।
हजुर
अब मलाई चाहिँ फेरि आनन्द लाग्यो, मावला गएको जस्तो फिलिङ भयो। त्यो चाहिँ सबै चाहिँ शाकाहारी थियो र व्यवस्थापनको हिसाबले खोट लाउनु पर्ने कुनै पनि थिएन।
हजुर हजुर
त्यसको निम्ति चाहिँ भारतको अब अन्तर्राष्ट्रिय स्तरको सबभन्दा ठुलो सहकारी मध्ये अब इन्डिया अब चाहिँ फर्टिलाइजर क्षेत्रमा इन्डियाको डिमान्डको 45% सप्लाई गर्न सक्ने इफ्को कोअपरेटिभ इफको कोअपरेटिभका त 200 भोलिन्टियर अहोरात्र खटेका थिए पुरै अवधिभरि, छुट्टै ड्रेसमा अहोरात्र त्यहाँ कसैलाई केही समस्या पर्छ के पर्छ सघाउने लगायतका अमुलका, इफ्कोका, क्रिप्कोका, अब विभिन्न ठुल्ठुला सहकारीका चाहिँ भोलिन्टियरहरू र व्यवस्थापनहरू अब त्यहाँ स्टलहरू आदि त्यहाँ थियो।
हजुर ए त्यहाँ। हजुर
एउटा चाहिँ खट्किने कुरो के थियो भने हरेक अन्तर्राष्ट्रिय सहकारी महासम्मेलनमा सहकारीका विश्वका मूर्धन्य व्यक्तित्व लेखेको सहकारीका पुस्तक स्टलमा राखेका हुन्थ्यो।
हजुर
यसपालि चाहिँ सबै डिटेल मात्रै हेर्ने भए भन्ठानेर के हो, एउटा किताब पनि बेच्न राखेका थिएन।
हजुर त्यहाँ।
यो चाहिँ खट्किएको चाहिँ म हरेकचोटि जाँदाखेरि कुनै न कुनै एउटा किताब चाहिँ मैले नखाएर भए पनि किताब किन्ने हो, महँगै भए पनि त्यहाँ चाहिँ किताब थिएन।
हजुर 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 हजुर।
र कार्यक्रमको व्यवस्थापनको हिसाबले खोट लाउने विषय केही पनि थिएन।
जस्तै यो त व्यवस्थापनको कुरा भयो होइन, अपेक्षा के अपेक्षा राख्नु भएको थियो त्यहाँबाट हजुरले त्यो सम्मेलनबाट?
अब यो होइन, अपेक्षा भनेको एउटा देशले के अपेक्षा राख्छ भन्ने कुरोले त्यहाँ अर्थ राख्दैन होइन।
नेपालले के अपेक्षा राखेको थियो? हजुर हजुर, तैपनि आफ्नो कुरा त राख्न पाइयो नि त।
अब त्यो चाहिँ विश्व सहकारीको कुरो हो, विश्व सहकारीको विषय थियो।
हजुर, जस्तै विश्व सहकारीको कुरा गर्नुभयो त हजुरले होइन, विश्व सहकारीको त्यो डालोमा नेपालको सहकारीहरू कहाँ छ? तपाईँहरू त प्रतिनिधित्व गर्नुभयो नि त त्यहाँ।
विश्व सहकारीको दाँजोमा नेपालको सहकारी चाहिँ आकार र ठुल्ठुलो इत्यादिको हिसाबले विश्वका 200वटा ठुला सहकारीभित्र नेपालको पर्दैन, तर नीतिगत र सिद्धान्तगत हिसाबले नेपाल इन एन्ड एभरेजमै छ। त्यो तल्लो तहमा छ भनेर तपाईँहरूले अनुमान गर्नुभयो होला, त्यस्तो छैन। किनभने सहकारी चाहिँ हाम्रो अब इन्डियाकै उदाहरण दिउँ, विश्वको धेरैवटा सहकारी, अब त्यहाँ अब प्रमुख अतिथि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो, अब मुख्य अतिथि।
हजुर हजुर हजुर
त्यसपछि विशिष्ट अतिथिमा चाहिँ भुटानका प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि चाहिँ अब फिजीका उप प्रधानमन्त्री हुनुहुन्थ्यो र लगायतका अब अध्यक्षता त स्वाभाविक रूपमा विश्व सहकारीका अध्यक्ष, अन्तर्राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष एरियल ग्वारको हुनुहुन्थ्यो।
हजुर
अब त्यसै गरी इफ्कोका अध्यक्ष महाप्रबन्धक लगायतका हुनुहुन्थ्यो भने एसिया प्रशान्त क्षेत्रको सहकारीका अध्यक्षहरू समेत त्यहाँ हुनुहुन्थ्यो र इफ्कोका अध्यक्ष र महाप्रबन्धकहरूको निकै महत्त्वपूर्ण भूमिका थियो र यसरी चाहिँ उपस्थित थियो।
हजुर
अब त्यसमा चाहिँ विचारको हिसाबले होइन, मोदीजीको प्रस्तुति भनेको सहकारी प्रति विश्वले अत्यन्त महत्त्वको साथ लिनुपर्छ भन्ने कुरोलाई जोड दिनुभएको थियो।
हजुर।
अब यो
जस्तै एउटा कुरा यहाँ राखेँ, मोदीको कुरा निकाल्नुभयो। मोदी जस्तै भारतीय प्रधानमन्त्री मोदीले अब सहकारी विश्वविद्यालय पनि बनाउने त्यो पनि घोषणा गर्नुभएको छ। साँच्चीकै यो विश्वविद्यालय खुल्यो भने नेपालले के सहुलियत पाउँछ है? त्यहाँ केबाट जस्तै विश्वविद्यालय खुल्यो भने के के स्तरको पढाइ हुन्छ त्यहाँ, के छ?
होइन, सहकारी विश्वविद्यालय त केन्यामा पनि छ, जापानमा पनि छ होइन, भारतमा पनि खुल्यो भने अब अहिलेसम्म त अब डिप्लोमा इन कोअपरेटिभ त भर्खर हामीले पनि महासङ्घले पनि सुरु गरेको छ, 3-4 ब्याच पास गरिसकेका छ, काठमाडौँ युनिभर्सिटीसँग कोलाबोरेसन गरेर टियुसँग पनि वार्ता भइरहेको छ।
हजुर हजुर, तर भारतमा पनि खोल्ने रे। हजुर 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 हजुर
र विश्वविद्यालय भारतमा सहकारी विश्वविद्यालय खुल्यो भने त्यो चाहिँ अब नेपालको निम्ति मात्र होइन कि विश्वकै निम्ति त्यो धेरै महत्त्वपूर्ण हुन्छ र भारतमा सहकारी विश्वविद्यालय खोल्ने कुरालाई म होल हार्टेडली स्वागत समर्थन गर्न चाहन्छु र त्यो भन्नुभएको छ।
हजुर, त्यो नेपालको पक्षमा। हजुर हजुर
त्यति मात्रै होइन, उहाँले चाहिँ अब धेरै अब चाहिँ अब 9 ट्रिलियन चाहिँ सहयोग पुर्याउँछौँ सहकारीको निम्ति भन्नुभएको छ, कति सम्भव हुन्छ त्यो त बेग्लै कुरो भयो होइन।
हजुर
त्यसै गरी चाहिँ 2 लाख गाउँहरूमा सहकारी, एउटा चाहिँ के खट्किने भयो भने भारतको 99% गाउँमा सहकारी छन् भनेर सुरुमा बोल्नुभयो, पछि गर्दै जाँदाखेरि अब 2 लाख गाउँहरू जहाँ सहकारी छैन त्यहाँ चाहिँ राज्यको लगानीमा होइन सम्पूर्ण गाउँमा अब सहकारी चाहिँ खोल्ने छौँ पनि भन्नुभयो।
हजुर हजुर।
त्यो सुरुको र अन्त्यको अलिअलि मिल्दैन, तर चाहिँ जे होस् मोदीजीको सुरुदेखि अन्त्यसम्म सहकारीलाई प्रमोट गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, डिजिटलाइजेसन गर्नुपर्ने, सहकारीलाई सशक्त बनाउनु पर्ने र साउथ साउथ कोअपरेसन ढङ्गले जाने कुरामा सहकारीले महत्त्वपूर्ण खम्बाको रूपमा योगदान गर्नुपर्ने समेत बोल्नु भएको छ।
अनि एउटा कुरा अझ, हजुर हजुर, एउटा कुरा, हजुर त्यो त छँदैछ होइन।
धेरै महत्त्वपूर्ण कुरा।
अनि एउटा कुरा अझै, जस्तै कि हाम्रो विभिन्न खालको न्युज आइरहँदाखेरि हाम्रो देशको सहकारी बैङ्कको न्युजहरू अर्कै अर्कै खाले आएको छ अहिले होइन, अलि नेगेटिभ खालको छ। अनि त्यहाँ के मोदीजीले के भन्नुभयो भने, मैले प्रत्यक्ष हेरिरहेको थिएँ त्यहाँ, जस्तै सहकारी बैङ्कहरू छ नि, भारतीय सहकारी बैङ्कहरू होइन, बैङ्क भनौँ न, अनि त्यो राष्ट्रिय लेभलको बैङ्क हुन्छ नि, त्यो लेभलको बनाउने, त्यो बनाउँदाखेरि नेपालमा पनि त्यो बनाउँदा के हुन्छ, हाम्रो पर्सनल विचार है।
अब तपाईँले सोध्नुभयो, अब तपाईँलाई मैले भने भने फेरि अन्यथा लाग्ला, तर भारतको 88 वर्ष जेठो ऐन हो, खास गरी नेपालको विधिवत भएको 48को ऐनभन्दा 88 वर्ष जेठो हो।
हजुर
तर चाहिँ नेपालको सहकारी ऐन 2048 र नेपालको सहकारी संविधान नेपालको सहकारी ऐन 74बाट भारतले धेरै कुरा चाहिँ सिकेको छ है। 88 वर्ष जेठो भए तापनि इन्डियामा के थियो भने ब्याङ्कको कुरा गर्नुभयो तपाईँले, 1550वटा सहकारी ब्याङ्क थियो, ब्याङ्कको शाखा खोल्ने थिएन होइन। नेपालमै पनि राष्ट्रिय सहकारी ब्याङ्कको 10औं 12औं वार्षिक साधारण सभामा पनि नेपालका म नाउँ लिन्न, मूर्धन्य व्यक्तित्वहरूले यो त ब्याङ्क नै होइन, शाखा खोले नि कहीँ सहकारी ब्याङ्क हुन्छ भन्नुहुन्थ्यो इन्डियाको हेरेर।
सरी,
अहिले के भयो भन्दाखेरि चाहिँ इन्डियाको प्रदेशै पछि अलग अलग ऐन हुन्थ्यो, सेन्ट्रल गभर्निङ थिएन। सन् 2021बाट अस्ति 3 वर्ष पहिले बल्ल केन्द्रमा सहकारी मन्त्री राख्ने व्यवस्था चाहिँ भयो। हाम्रो चाहिँ जबकि धेरै पहिलेदेखि सहकारी मन्त्रीको व्यवस्था छ, म अध्यक्ष भएपछि नै सहकारी मन्त्री सहकारी मन्त्रालयको व्यवस्था चाहिँ भएको छ, अगाडि बढेको छ।
हजुर, भनेपछि नेपालभन्दा अगाडि।
त्यस हुनाले अब त्यहाँ 1550वटा सहकारी ब्याङ्क थियो र ती छुट्टा छुट्टै थिए र प्रदेशको सहकारी ऐन प्रदेश प्रदेशको थियो र एउटा प्रदेश अर्को प्रदेशको मेल खाँदैन थियो।
हजुर हजुर हजुर
मैले योभन्दा पहिले पनि भारतको चाहिँ 16औं र 17औं सहकारी महासम्मेलनमा मलाई निम्ता गरेको थियो, मैले त्यहाँ भनेको थिएँ तपाईँहरूको यो सेन्ट्रलाइज नभइकन हुँदैन भनेर धेरैचोटि बोलेको छु त्यहाँ योभन्दा पहिलेकोमा पनि।
हजुर हजुर
तर सन् 2021मा आएर मन्त्री पनि केन्द्रमा अहिले त अब चाहिँ अमित शाह नै सहकारी मन्त्री हुनुहुन्छ होइन, महत्त्व दिएको छ।
हजुर
अर्को कुरा केन्द्रीय ऐन बनाउने कुरो भएको छ। ब्याङ्कहरू जस्तो हाम्रो एउटा मात्रै राष्ट्रिय सहकारी ब्याङ्क छ नि त, त्यहाँ 1550वटा थियो, त्यसले राम्रो भएन भनेर अब चाहिँ सेन्ट्रलको शाखा खोल्ने कुरो पनि अगाडि बढेको छ।
हजुर, सेन्ट्रल बैंक, हजुर हजुर हजुर,
त्यो चाहिँ त्यहाँबाट हामीले सिक्नुपर्छ धेरै कुराहरू, जस्तो अमुल भयो, इफ्को भयो, अरू अरू पनि धेरै सहकारीबाट सिक्नुपर्छ।
जस्तै यो, हजुर
तर राज्यले खेल्ने भूमिकाको हिसाबले र सहकारी ऐनको हिसाबले नेपालको चाहिँ बाट भारतले, किन सानो देशबाट ठुलो देशले सिक्दैन भन्ने कुरो होइन नि त।
हजुर
जस्तो बेलायत सानै थियो, विश्वभरि चाहिँ अब फैलिएको थियो, त्यहाँबाट धेरैले सिकेका थिए होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, व्यवस्थापनको हिसाबले नेपालबाट विश्वका धेरै देशले सिकेका छन्। र केही समय पहिले भएको भियतनाममा भएको एसिया प्रशान्त क्षेत्रको, एसिया प्रशान्त क्षेत्र भन्नाले न्युजिल्यान्ड, अस्ट्रेलिया, जापानदेखि लिएर इरान, इराक, साउदी अरेबिया, इजरायल समेत पर्छ, सबै पर्छ। विश्वको 8 अरब पपुलेसनमध्ये करिब 2/3 भन्दा बढी यही एसिया प्रशान्त क्षेत्रमै छ।
हजुर
भियतनाममा भएको एसिया प्रशान्त क्षेत्रीय तहको मन्त्रीस्तरीय सहकारी मन्त्रीस्तरीय बैठकमा नेपालको संविधानबाट सबै एसिया प्रशान्त क्षेत्रले सिक्नुपर्छ भन्ने कुरो रेजोल्युसनै पास भएको छ नीतिगत क्षेत्रमा।
हजुर, ए
त्यस हुनाले सहकारी ऐन 48 आइसकेपछि र विश्व सहकारीका सबै मञ्च, मैले अघि भनेका नाउँहरू त्यहाँ जाँदाखेरि नेपालकोबाट चाहिँ नीतिगत क्षेत्रमा धेरै कुरो सिक्न सकिन्छ भनेर विश्वले पनि अनुभूत गरेको छ। र अन्तर्राष्ट्रिय सहकारी महासङ्घका अध्यक्षहरू ड्याम्पोलिन ग्रिनदेखि लिएर अहिले भर्खर भएको दोस्रो कार्यकाल उहाँको चाहिँ एरियल ग्वार्कोले पनि भन्नुहुन्छ। उहाँहरूले पनि
यो कुरा भनिरहँदाखेरि अब 100 भन्दा बढी देशहरू त्यहाँ प्रतिनिधित्व गरिरहनु भएको थियो, 107 भन्दा, हजुर हजुर, भोटिङमै,
107 त भोटिङमै त्यो 29 त 25मा अलि बढी थिए, 12 थिए र 29 तारिकको जुन औपचारिक साँच्चैको जनरल एसेम्ब्ली हुन्छ नि त अन्तर्राष्ट्रिय सहकारी महासङ्घको, त्यहाँ चाहिँ 107ले भोट हालेका छन्।
हजुर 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 हजुर, त्यो प्रत्येक देशको प्रतिनिधित्व भइरहँदाखेरि नेपालको जस्तै अहिले सहकारी हेर्ने हो भने नेपालमा धेरै व्यतिथिहरू देखा परेको छ, कतिमा राम्रो पनि होला होइन। यो यस्तो किसिमको तपाईँको समस्याहरू त्यहाँ अरू देशहरूको पनि थियो कि के थियो? त्यहाँ कुराहरू उठाउनु भयो कि नेपालको कुराहरू के कति उठाउनु भयो?
अब यस्तो हो, अब यो अन्तर्राष्ट्रिय फोरममा चाहिँ सबै देशको आन्तरिक समस्या के छ भनेर छलफल गर्ने समय तपाईँ कल्पना गर्नुहोस्, 107 देश त अन्तिम समयमा जनरल एसेम्ब्लीको औपचारिक भोटिङ राइट भएका मान्छे मात्रै उपस्थित हुने हो नि त्यसमा त।
हजुर हजुर।
अब त्यहाँ पनि 107 देशका थिए भने ती सबै देशको बारेमा इन्टर्नल बहस विवाद गर्न थाल्यो भनेदेखि त्यो सम्भव हुँदैन। त्यहाँ अब पस्नु होइन, अब विचार त मैले भनिहालेँ नि त होइन, 200 भन्दा बढी चाहिँ त्यो कार्यपत्रहरू प्रस्तुत भएको ठाउँमा विचार नआयो, आयो कि आएन भन्ने प्रश्न भएन।
तैपनि आफ्नो विचार त राख्न पाइयो। हजुर
त्यसमा कतिपय ठाउँमा नेपालबाट गएका प्रतिनिधिहरूबाट पनि आफ्ना विचारहरू राख्ने कामहरू भएको छ र त्यसमा चाहिँ आफ्नो अनुभव सेयर गर्ने काम पनि भएको छ।
हजुर
त्यसै गरी संसारभरिका सबै देशका अब भनौँ न अब विश्वमा चाहिँ देशको गणना गर्दा 216 देश हो, संयुक्त राष्ट्रसङ्घका सदस्य 193 छन्।
हजुर
अब त्यहाँ चाहिँ उपस्थित भने चाहिँ 112 देशका उपस्थित थिए होइन, तर मेजर देशका चाहिँ त्यहाँ उपस्थित थियो होइन। त्यसले गर्दा भिन्न भिन्नै देशको भिन्न भिन्नै प्रकृतिका चाहिँ समस्या र समाधानका उपायहरू पनि छन्। तर हाम्रो चाहिँ अब रबर्ट ओवेनले सुरु गरेको, विलियम थम्सनले चाहिँ अगाडि बढाएको होइन, त्यसपछि एफ्रो रेफ्सनले अगाडि बढाएको होइन।
हजुर
अब 1816मा हाउस अफ कमनले बेलायतको चाहिँ संसारको आधा भूभाग चाहिँ हाम्रै छ, तर बेलायतका चाहिँ अब युकेका आधाभन्दा बढ्ता पपुलेसनको चाहिँ बस्ने घर छैन, खाने गाँस छैन, रोजगारी छैन, बिजोग किन भयो भनेर अध्ययन गर्नको निम्ति रबर्ट ओवेनलाई हाउस अफ कमनले जिम्मा दियो 1816मा।
हजुर
4 वर्ष लाएर उहाँले 1820मा रिपोर्ट दिनुभयो होइन, यो गर्नुपर्छ, यो गर्नु, यत्रो किताबै छ।
हजुर
र उहाँ नै फादर अफ कोअपरेटिभ भनिन्छ। त्यसपछि बचत ऋण सहकारीको चाहिँ जर्मनका एफ्रो ड्राइभसन भनिन्छ।
हजुर
अब त्यसै गरी विलियम थम्सन भने चाहिँ स्कटल्यान्डका व्यक्तित्व हुन्, त्यो बेलायतका सबभन्दा ठुलो जमिनदार, तर सम्पूर्ण प्रपर्टी चाहिँ सहकारी मुभमेन्टको विकासको निम्ति होइन वसियतनामा अब मेरो मृत्युपछि सबै सहकारीलाई दिने भन्ने घोषणा गरेको विचार मात्रै होइन कि त्यसरी दिएको पनि व्यक्तित्व अब दिएको चाहिँ व्यक्तित्व हुनुहुन्छ।
हजुर। कार्यान्वयन नै गरेको। हजुर
त्यसले गर्दाखेरि चाहिँ योगदान अब अनुभवको हिसाबले यी कुरा छन्। र ठ्याक्कै छिमेक जस्तो भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, म्यानमारको भन्दा हाम्रो ऐन भनेको 88 वर्ष कान्छो, 2018 हाम्रो नेपालको ऐन 88 वर्ष कान्छो है।
हजुर। हाम्रो नेपालको। हजुर हजुर
तर त्यसमा दाँच्दाखेरि तपाईँ म्यानमारको भन्दा होइन, त्यसपछि गएर चाहिँ बङ्गलादेशको भन्दा, श्रीलङ्काको भन्दा चाहिँ नभनौँ, उस्तै उस्तै हो होइन।
हजुर।
र इन्डियाको पनि युपी, बिहार, झारखण्ड, आन्ध्र, उडिसा, बङ्गाल र चाहिँ आसाम भन्दा नेपालको राम्रो छ है, अब राम्रो छ।
नेपालको राम्रो छ। हजुर
अझ केरला होइन, केरला, अब चाहिँ गुजरात होइन, महाराष्ट्र, अब चाहिँ दिल्ली, हरियाणा, उत्तराञ्चल इत्यादिको भन्दा चाहिँ हाम्रो कमजोर छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ सहकारी क्षेत्रमा क्रियाशील हुनु र सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता लिएर अगाडि बढ्ने कुरा भनेको एकदम फरक कुरो हो।
हजुर हजुर
सहकारीका सात सिद्धान्तमा स्वायत्तता र स्वतन्त्रता सहकारीको मुटु हो है। जस्तो सहकारीको युरोपमा तपाईँले अति कम विकसित विकास उन्मुख भन्ने शब्द कुनै देशको पाउनुहुन्न नि, 50 भन्दा बढी देशमध्ये।
हजुर।
कारण के हो त भन्दाखेरि चाहिँ रबर्ट ओवेनकै अगुवाईमा 1844मा सहकारी विश्वमा पहिलोचोटि रोडेली पाइनियरले स्थापना गरेपछि त्यसपछि अघि मैले नाउँ लिएका ती महान व्यक्तित्वहरूले युरोपभरि र अमेरिकाको 6वटा स्टेटमा गएर उहाँहरूले प्रवचन दिनुभएको छ र धेरै योगदान गरेपछि चाहिँ युरोपमा अति कम विकसित विकास उन्मुख भन्ने शब्द तपाईँले सुन्नुभएको छैन, मैले पनि सुनेको छैन।
हजुर
एसिया प्रशान्त क्षेत्रमा त्यही ढङ्गले अगाडि बढेको हुनाले, सहकारीको दर्शन सिद्धान्त अनुसार चलेको हुनाले जापान, कोरिया होइन, त्यसपछि सिङ्गापुर, ताइवान त्यही ढङ्गले गएको हुनाले एसिया प्रशान्त क्षेत्रमा सबभन्दा युरोपको भन्दा पनि विकसित, किनभने यो चिनभन्दा पहिले त दोस्रो इकोनोमी त जापानमा थियो नि त, त्यसको जग भनेको कोअपरेटिभ नै हो, सहकारी नै हो।
हजुर। त्यसको जग। हजुर
सहकारी र भूमिसुधार, किन जापानमा खास गरी दोस्रो विश्वयुद्धपछि त्यहाँ चाहिँ पहिलोचोटि भूमिसुधार कसरी गर्यो भने होकाइडोमा 12 हेक्टर, अन्यत्र 1 हेक्टर बाँकी, होकाइडोमा 3 हेक्टर, अरू क्षेत्रमा 1 हेक्टर राखेर अनुपस्थित जमिनदारको जमिन राज्यले न्यूनतम अब शुल्क अलिअलि दिएर त्यो राष्ट्रियकरण गर्यो। 16 लाख परिवारमा त्यो भूमि वितरण गर्यो, शुल्क लिएरै वितरण गर्यो, थोरै लिएर गर्यो।
हजुर
अनि जनरल भूमि सुधारमा भनेको चाहिँ होकाइडोमा 12 हेक्टर, ओभरअल जापानमा 3 हेक्टर अधिकतम सीमाबन्दी गरेर बाँकी जमिन लिएर त्यहाँ चाहिँ एउटा भूमि सुधार अनि सँगसँगै कोअपरेटिभ अभियान अगाडि बढायो। त्यो अगाडि बढाएको हुनाले जापान, दक्षिण कोरिया, ताइवान र सिङ्गापुर चाहिँ करिब करिब एउटै मोडेलबाट गएको हुनाले युरोपभन्दा पनि माथि पुग्यो नि त तिनीहरू।
हजुर
अब इकोनोमीको हिसाबले धेरै माथि पुग्यो नि त। भन्दाखेरि सहकारीलाई फेरि त्यही रिजनको अब 7000 भन्दा बढ्ता टापुले बनेको फिलिपिन्समा राज्य नियन्त्रित सहकारी थियो सन् 2009 सम्म हो। यसले गर्दाखेरि चाहिँ फिलिपिन्स चाहिँ हाम्रो देशकै जस्तो रोजगारी खोज्नको निम्ति विश्वका सबै ठाउँमा पुग्ने, संसारको जुन जुन ठाउँमा म गएँ त्यहाँ चाहिँ फिलिपिनो कामदार नभएको होटल एउटा पनि छैन, नेपाल जस्तै त्यो खालको छ।
हजुर नेपाल हजुर
तर जापान, कोरिया, ताइवान, सिङ्गापुरमा चाहिँ संसारका कामदार गएर त्यहाँ काम गर्छन् र रोजगारीको निम्ति होइन, घुम्न मात्रै जान्छन्। भन्दाखेरि सहकारी दर हुनु र भूमि चाहिँ आधारभूत तहका श्रमजीवी वर्गको हातमा पहुँच पुग्नु भनेको डेभलपमेन्टको फाउन्डेसन हो, विकासको जग हो, होइन? त्यो ढङ्गले अगाडि बढेको छ। र मैले यहीँ छिमेकी भारतमा भने होइन, तपाईँ केरलामा त्यो इँटा भट्टाका सहकारी अलगै छ, पर्यटन सहकारी श्रमिकहरूको सहकारी अलगै छ, अनि त्यसमा कृषिको जनरल कृषिको छुट्टै छ, भूमिहीन किसानको सहकारी छुट्टै छ, र यसरी दर्जनौँ प्रकारका सहकारी छन् र त्यसले अगाडि बढाएको हुनाले केरला एभरेज भारतभरिको चाहिँ जिडिपीमा एभरेजभन्दा माथि छैन, तर विकास इन्डिकेटरमा अमेरिकाको स्तरमा 11वटा इन्डिकेटर चाहिँ अमेरिकाको तहमा छ, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि क्षेत्रमा चाहिँ त्यो छ।
हजुर कृषि छुट्टै होला। हजुर हजुर शिक्षा स्वास्थ्य। हजुर
भन्दाखेरि सहकारी सबभन्दा सबल भएको केरला हो। अनि त्यसपछि अमुलले गर्दा गुजरातलाई भन्छ, तर केरलाको तहमा सबै तहमा पुगेको छैन।
अब हजुर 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 अब हजुरको नजरमा नेपालमा चाहिँ, नेपालमा आऊ फर्केर फेरि होइन।
डेरी कोअपरेटिभमा चाहिँ हो, होइन? हजुर हुन्छ, तपाईँले बोलाएको तपाईँको अतिथि हो, तपाईँ जे सोध्नुहुन्छ मैले त्यहीँ जाने हो।
हजुर अब त्यहाँ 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 त्यहाँबाट आइसक्नु भएको छ, के लिएर आउनु भएको छ, के सन्देश लिएर आउनु भएको छ? मेरो क्वेसन त्यो हो खास, किनकि धेरै समस्या छ नेपालभित्र सहकारीमा, अहिले पनि राष्ट्रिय लेभलकै समस्याहरू छ होइन।
मुख्य कुरो त के छ?
के सन्देश लिएर आउनु भएको छ,
हजुर, अब लिएर मात्रै आएको छैन, मैले सन्देश दिएर पनि आएको छु, त्यहाँकालाई पनि दिएर आएको छु।
के दिएर आउनुभयो? हजुर के दिएर आउनुभयो, के लिएर आउनुभयो?
अब म दिएको कुरा भनौँ कि लिएको कुरा भनौँ?
पहिला चाहिँ दिएको कुरा भन्नुहोस्, त्यसपछि लिएको कुरा।
दिएको कुरा भए नेपालमा संयोगले भन्नुभयो, अब तपाईँले मलाई डाक्नुभयो, 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज म आफै थिएँ, ललितपुर मुक्त घोषणा म आफै बसेर अगुवाई गरेर गरे हो र बहुदल नआएसम्म मुक्त क्षेत्र चाहिँ खुला नगर्ने भनेर बहुदल आउने बित्तिकै आदरणीय कृष्ण भट्टराई प्रधानमन्त्री हुनुभयो, अब संयुक्त सरकार बन्यो र कृषि भूमि वन को चाहिँ मन्त्री जेएन खनाल हुनुभयो।
हजुर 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 हजुर
त्यो बेलामा मदन भण्डारीलाई मैले अनुरोध गरेँ गएर महासचिव मदन भण्डारीलाई कि सहकारीको आधार निर्माण गर्नको निम्ति चाहिँ तपाईँले अब कृषि मन्त्री पनि भएको हुनाले जेएनसँग चाहिँ सिरियसली कुरा गर्नु पर्यो र यसको रिसर्च गरेर अगाडि बढाउनु पर्यो भनेपछि चाहिँ अन्तरिम सरकारकै बेलामा 48को चुनावभन्दा पहिले उहाँले मैले अनुरोध गरेको 5औँ दिनभित्रै होइन महासचिव मदन भण्डारीले जेएनसँग कुरा गर्नुभयो।
हजुर हजुर हजुर
कुरा गरेपछि फेरि उहाँले भोलिपल्ट पर्सिपल्टै होइन सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर बनाउनु भयो। राधाकृष्ण मैनालीको अध्यक्षतामा सुभाषचन्द्र नेवाङ, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल, कुलचन्द्र अधिकारी, डाक्टर चैतन्य मिश्र, डाक्टर मदन खतिवडा समेतको महासङ्घ परामर्शदात्री समिति बन्यो।
हजुर
त्यसले 40 जिल्लामा गएर रिसर्च गरेर अब नयाँ ऐन भन्दा यसरी जानुपर्छ भन्यो। संयोगले 48को निर्वाचनपछि प्राकृतिक स्रोत साधन वातावरण समितिमा रहेर म प्रतिनिधि सभाको सदस्यको हैसियतले होइन म त्यहीँ आउँदैछु।
हजुर यो त पहिलाको कुरा भयो होइन। हजुर हजुर
अब इतिहास नभइकन वर्तमान हुँदैन क्या, बाबामा नभइकन तपाईँ हामी हुँदैनौँ होइन।
हजुर हजुर हजुर
त्यो भयो, त्यो ऐन निर्माण गरियो 48को। त्यो बेलामा 800 चान्चुन सहकारी संस्था थिए, चलेको 200 मात्रै थियो बहुदल आउँदाखेरि त्यतिखेर चलेको। र 48को ऐन आएपछि राष्ट्रव्यापी सहकारी विकास र विस्तार भयो।
र त्यसपछि संयोगले संविधान, म सधैँ सांसद हुँदो रहेछ क्यारे भन्ठान्नु होला, 18 वर्ष बिचमा थिइनँ।
हजुर।
अनि 70मा को चाहिँ संविधान सभामा म सदस्य भएको संविधानमा पनि बनाइयो, मैले अघि चर्चा गरेँ। त्यसपछि गएर 74को ऐन बनाउने बेला पनि त्यही उसमा रहेर बनाइयो। भन्दाखेरि अहिले यतिखेर नेपालको सहकारीको स्थितिको बारेमा जुन प्रश्न सोध्नुभयो, यसमा जुन बाहिर गत 13 महिनादेखि ब्यानर न्युज बनेर प्रचार भएको छ, त्यो प्रचारका सबै कुरा सत्य छैनन् र त्यसमा चाहिँ करेक्सन गर्नुपर्ने विषय धेरै छन्।
हजुर।
म धेरै कुरो भन्न चाहन्न। अहिले के छ त भन्दाखेरि सहकारीमा नेपालको जस्तो मैले अघि भने नि, अब 88 वर्ष जेठो ऐन भएको छिमेकी भारतको युपी, बिहार, झारखण्ड, आन्ध्र, उडिसा र आसाम लगायतका ठाउँमा सहकारी शिला खोज्नुपर्छ भएको पनि राज्य नियन्त्रित छ, राज्यले अधिकृत पठाएर उसले चलाउने खालको छ र स्वायत्ता र स्वतन्त्रता जुन विश्व सहकारीले स्वीकारेको सात सिद्धान्त अनुसार चलेको कमजोर छन्, कोही कोही त होला छैनन् होइन, अरू प्रदेशमा अलि अलि छन्, राम्रा छन्।
कमजोर छ। हजुर।
भनेपछि नेपालमा अहिले 753वटै पालिकामा सहकारी छ, 77 जिल्लामा सहकारी छ। सबभन्दा सघन चाहिँ बागमतीमा, अनि कोशीमा, अनि त्यसपछि लुम्बिनीमा, के अरे गण्डकीमा, अनि लुम्बिनीमा, अनि मध्य प्रदेशमा, अनि सुदूरपश्चिममा, सबभन्दा कमजोर पातलो कर्णालीमा छ। र अहिले सहकारी क्षेत्रमा राज्यको लगानी बिना, कुनै लगानी बिना अहिले 75 लाख सेयर सदस्य हुनुहुन्छ, 56% महिला दिदीबहिनीहरू हुनुहुन्छ र चाहिँ अब 1 लाख चाहिँ डाइरेक्ट इम्प्लोइ हुनुहुन्छ, रोजगारी सहकारी महासङ्घदेखि लिएर एउटा प्राइमेरीमा।
रोजगार
जस्तो उदाहरणको निम्ति चाहिँ मेची नदीकै छेउमा होइन, मेची नगरपालिकामा एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्था होइन, त्यसमा चाहिँ प्राइमेरी कोअपरेटिभ हो। अब त्यसमा 1142 जना चाहिँ थायी कर्मचारी छन्, 16 अर्बको कारोबार गर्छ र चाहिँ अब त्यसमा त्यसको चाहिँ त्यो जिल्लामा मात्रै 6वटा त भेग भेगको चाहिँ आफ्नै बहुमन्जिला भवन छन्, राम्रोसँग चल्या सहकारीदेखि लिएर।
मन्जिल भन्छ।
अब यस्ता मैले एउटा उदाहरण दिने अन्यथा हुन्छ होला, यस्ता अरू पनि मेची सहकारी भयो, अब चाहिँ अब बिकु सहकारी यो चाहिँ अब नारायणी पुलै पारी त्यहाँ भएको भयो, त्यसपछि सुदूरपश्चिममा जानुभयो भनेदेखि चाहिँ नवजीवन सहकारी भयो, यसरी अगाडि बढेका छन्।
हजुर। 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 हजुर।
र अहिले डाइरेक्ट कर्मचारी इम्प्लोइ रोजगारी 1 लाख छन् र इन्डाइरेक्ट 12 लाख जतिले रोजगारी पाएका छन् र सञ्चालक समितिका सदस्य र लेखा समिति सदस्य मात्रै 2,47,000 छन् र कुल गार्हस्थ्य उत्पादनमा चाहिँ 5% योगदान छ। जबकि जुद्ध संघर्षको पालादेखि अहिलेसम्म उद्योगमा राज्यले चाहिँ बाटो बनाइदिने, पुल बनाइदिने, पानी पुर्याइदिने, बिजुली पुर्याइदिने गर्दा गर्दै सहकारीमा कुनै लगानी बिना पनि उद्योगको बराबर चाहिँ योगदान छ। र अब यो देशका चाहिँ म अलिक सकिहालेँ, राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया होइन, चेपाङ, थामी, मुसहर, चमार, डोम, खद्वे, हलखोर, राजवंशी, धिमाल होइन लगायतका अत्यन्त पछाडि परेका समुदायमा पनि सहकारी छ र बनकरियाको त 100% चाहिँ सहकारीको मेम्बर छन्, 100% परिवार।
हजुर। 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 हजुर।
यसरी सबै जात, भाषा, धर्म, संस्कृति क्षेत्रको बिचको एकता बनाउनलाई यसले योगदान गरेको छ। एउटा के गरेको छ भन्ने ढङ्गले तपाईँले भन्नुभएको, अनि बिग्रिया पनि म भन्छु।
हजुर।
अनि त्यसपछि चाहिँ योभन्दा 6 वर्ष पहिले अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले चाहिँ रिसर्च गर्यो, बहुआयामिक गरिबीको चाहिँ रिसर्च गर्दाखेरि मल्टी डाइमेन्सनल पोभर्टी नेपालको सातै प्रदेशमा कस्तो छ त भनेर अध्ययन गरेको थियो।
हजुर।
त्यो अध्ययनले जहाँ सहकारी बाक्लो छ बहुआयामिक गरिबीको ग्राफ भत्तै तल छ, जहाँ सहकारी एकदम पातलो छ त्यहाँ चाहिँ बहुआयामिक गरिबीको ग्राफ हत्तै माथि छ। जस्तो चाहिँ उदाहरणको निम्ति एभरेज देशभरिको एभरेज चाहिँ बहुआयामिक गरिबी 28.6%, 6 वर्ष पहिलेको म भन्दैछु थियो। त्यसमा कोशी प्रदेशमा ओलाङचुङ गोलादेखि केचनासम्म सहकारी बाक्लै भएको हुनाले त्यहाँ बहुआयामिक गरिबी 19% मात्रै छ।
हजुर।
र मधेस प्रदेशमा चाहिँ राजमार्ग र सदरमुकाम मात्रै सहकारी भएको हुनाले त्यहाँ 47% बहुआयामिक गरिबी छ। त्यहाँको पपुलेसनको तुलनामा सहकारी एकदमै स्कार छ, पातलो छ होइन। त्यसपछि बागमती प्रदेशमा तपाईँ त्यो गौरीशङ्करको फेदीदेखि लिएर चितवनको माडीसम्म सहकारी सघन बाक्लो भएको हुनाले 12% मात्रै बहुआयामी गरिबी छ। गोन्डैको हिमाल पारीका दुईटा मनाङ मुस्ताङदेखि लिएर तराईसँग इन्डियासँग जोडिएको ठाउँसम्म सहकारी बाक्लै भएको हुनाले 14% मात्रै बहुआयामी गरिबी छ। लुम्बिनीमा 20% छ। कर्णालीमा सुर्खेत र दैलेख बाहेक अत्यन्त थोरै भएको हुनाले त्यहाँ चाहिँ 52.2% बहुआयामी गरिबी छ भने सुदूरपश्चिममा 33% छ। भन्दाखेरि सहकारीले गरेका योगदान पाटो भयो। अहिले गत 13 महिनादेखि चाहिँ मेरो परिभाषामा ती कुनै पनि सहकारी होइनन्।
हजुर
तिनले मलाई गाली गर्लान्, रिसाउलान्, उफ्रेलान्, बेग्लै कुरो हो। सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति पालना गरेका सहकारीमा ठुलो समस्या छैन। यो हल्लै हल्लाले गर्दा समस्या त छ, तर अहिले तपाईँहरूले नाउँ लिएको जस्तो संसदीय समितिले अहोरात्र खटेर सबै राजनीतिक दलका 7 जना मान्यले चाहिँ अध्ययन गरेर ल्याएको हिसाबले 40वटा देखियो र चाहिँ मेरो परिभाषामा त्यही खालका नभए पनि त्यसको दायाँ बायाँ त्यही जतिको चाहिँ अरू 60वटा छ र 100वटा जतिमा खराब छ।
हजुर जस्तै सर हजुर
30,000 म सकिहालेँ, 30,000 प्राइमेरी कोअपरेटिभमा 100मा समस्या छ। 100 भनेको चाहिँ 30,000मा 100 भनेको लेस देन 1% हो समस्या छ।
हजुर
र ती समस्या पनि मैले 17वटा किताब प्रकाशित भएको मध्ये 8वटा सहकारीको विषय लेखेको छु। 12 वर्ष पहिले अब 2058मा 112 सहकारी भागे, 2066मा 133वटा, त्यसमध्येमा चाहिँ सरकारले दर्ता गरिदिन्छ र एउटा मात्रै जिल्लासँग आबद्ध भएको रहेछ।
हजुर
अहिले थाहा नगरपालिका, पहिले चाहिँ पालुङमा भएको एउटा सहकारी, अरू कुनै पनि थिएन।
पालुङ हजुर
एउटै मान्छे 5वटाको अध्यक्ष भएको छ, अनि के उपाध्यक्ष भएको छ, यसमा गडबड भयो हो। त्यसपछि मैले सहकारी के भन्ने पुस्तक लेखेँ, what is cooperative, 12 वर्ष पहिले।
हजुर
त्यतिमा त्यसको 18-19 पेज मात्रै लागू गरेको भए, राज्यले पनि लागू गरे भए र चाहिँ सहकारीले लागू गरेको भए हुन्थ्यो। दर्ता त सहकारी आन्दोलनले गर्दैन भन्दाखेरि यो चाहिँ नन कोअपरेटिभ कोअपरेटिभ भन्छु। त्यसले गर्दा अरू अत्यन्त 2,47,000 सञ्चालक र लेखा समिति सदस्यमध्ये 85%ले एक सुका नलिकन महिनामा एकचोटि बस्ने बैठकमा फिका चिया र 2 टुक्रा बिस्कुट खाएर काम गरेका छन्। ती 2,47,000 मध्ये 15% जतिको कसै कसैले पैसा लिन्छन् भन्ने सुन्छु म, होइन, त्यो खालको छ। भन्दाखेरि यो सबै सहकारीलाई हेरेस गर्ने गरी, होइन, म नराम्रो छु भने मेरो नाउँ लिएर विरोध गरोस्, केही फरक परेन।
हजुर
सबै मान्छे खराब भन्यो भने के हुन्छ? एउटा डक्टरले, होइन, म तपाईँको अगाडि छु, डक्टरले बचाएको हो, मेडिकल साइन्सले बचाएको हो, र यसरी मरिसकेका मान्छेलाई बचाउने धेरै डक्टर हुनुहुन्छ, तर लाखौँ डाक्टरमा एक दुईजना भने त किडनी चोर्ने पनि त छन् नि। अनि सबैलाई त्यस्तै भन्न पाइन्छ? पाइँदैन। त्यसले त अहिले 30,000मा सचेतन ढङ्गले बदमासी गरेका यी 100 चान्चुन छन्, होइन, 40वटा त संसदले आइडेन्टिफाई गरेका छ।
हजुर।
म के भन्छु भने सहकारीमा लाग्ने ती 75 लाख सेयर सदस्यहरू, 2,47,000 सञ्चालक र लेखा समिति सदस्यलाई सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई पालना गर्ने भए तपाईँ सहकारीको सदस्य वा जिम्मेवारी बोक्नुहोस्। ए त्यस्तो भावना छैन भने त सहकारीबाट आजै बाहिरिनुहोस्। म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु अहिले, त्यो हो,
अब यही कुराहरू त्यहाँ पुगाउनु भयो कि के गर्नुभयो? म यहाँ आएँ, यहाँनिर आएँ तपाईँको क्वेसन।
एकदम ठिक छ।
हजुर हजुर यही कुराहरू राख्नु भयो कि भएन त्यहाँ?
अब त्यहाँ चाहिँ के छ भने, अब सुन्नु न, इन्फर्मल फर्मल ठाउँमा त मैले सक्दो, मैले होइन, हाम्रो नेपालबाट गएका टिमले धेरै राख्यो, किन औपचारिक विषयमा त तोकिएको विषयभित्र रहनुपर्छ र जस्तो मैले प्रस्तुत गर्दाखेरि, होइन, अब
हजुर यो कुराहरू राख्नु एकैछिन। हजुर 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 हाम्रो देशमा यस्तो यस्तो छ भनेर।
वातावरणले पारेको इफेक्ट बारेमा
हजुर
आर्थिक विश्व अर्थतन्त्रमा पारेको असर भन्ने विषय थियो। त्यसमा चाहिँ
हजुर
नेपाल हिमालय रेन्जमा पर्छ है। मेची महाकाली भनेको चाहिँ 1408 किलोमिटर चाहिँ हाम्रो हिमाली भेगमा उत्तरपट्टि पर्छ, जुन चाहिँ चीनसँग बर्डरको रूपमा रहेको छ।
हजुर
र यो हिमालय रेन्जमा अफगानिस्तानको पल्ला छेउदेखि लिएर यता बर्मासम्म हिमालयको दायाँ बायाँमा भनेको चाहिँ अब गल्ती नगरिकन वातावरणको कारणले गर्दा यी देशहरूले दुःख पाएका छन्। र हिमालयको दक्षिण भेगका चाहिँ 1 अर्ब भन्दा बढी पपुलेसन जुन छ त्यो पपुलेसनले चाहिँ दुःख पाएको छ वातावरणले गर्दा। किन वातावरणमा चाहिँ हजुर किन पार्दैन म भन्दैछु, तपाईँले सोधेको प्रश्न भएको हुनाले मैले प्रस्तुत त्यहाँ गरेको विषय होइन।
सहकारीमा पनि वातावरणमा प्रभाव पार्छ, वातावरणले प्रभाव पार्छ सहकारीलाई। हजुर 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 हजुर
त्यसले गर्दा अब विश्वमा हाम्रो देशको नेपालको कुरो गर्दा 44% चाहिँ जङ्गल छ, जसमा उमेर पुगेका रुख मात्रै चाहिँ 10 अर्बभन्दा बढी छन् र 14 लाख हेक्टरभन्दा बढी सामुदायिक वन छन्। हिजो नाङ्गे झार भएका ठाउँमा पनि त्यसलाई हरियाली बनाएको छ र हामी कार्बन सोच्ने काममा हाम्रो वनले गरेका छ। तर विश्वका अरू धनी ठुला राष्ट्रहरूले, औद्योगिक देशहरूले उत्पन्न गरेको कार्बनले हामी पीडामा छौँ र अब यो चाहिँ लामखुट्टे चाहिँ सगरमाथाको फेदीसम्म टोक्न थालेको छ, जहाँ लामखुट्टे हुँदैन थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ हुने गरेको चिजहरू चाहिँ कमजोर हुँदै गएको छ अथवा तल मात्रै हुने चिजहरू हिमाली भेगमा उत्पादन हुन थालेको छ भन्दाखेरि यसले गर्दा नेपालको इकोनोमीमा चाहिँ वातावरणले असर पार्या हुनाले विश्व समुदायले नेपालको विकासको निम्ति नेपालको गल्ती नगरिकन जुन चाहिँ वातावरण परिवर्तनले गर्दा कार्बन इमिसनले गर्दा क्षति बिहोर्नु परेको छ, त्यसको निम्ति विश्वले चाहिँ, विश्वभरिका तपाईँहरू हुनुहुन्छ, विश्वले चाहिँ नेपाल र नेपाल जस्तै पीडामा परेकाहरूको निम्ति चाहिँ होइन यो क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ।
हजुर हजुर
यो विषय भयो।
हजुर, यो विषय राख्नुभयो त्यहाँ।
अर्को कुरा यसले गर्दा वातावरणले गर्दा के भयो भन्दाखेरि चाहिँ जस्तो हाम्रो तराईको समथर, हाम्रो समथर तराईभित्री मध्ये 17% छ र चाहिँ मध्य पहाडी भेगको 68% छ र हिमाली भेग 15% छ।
हजुर, 15%
त्यसमा मान्छेलाई पहाडमा मात्रै समस्या, तराई मात्रै समस्या होइन। जस्तो महोत्तरी जिल्ला काँक्रोतिर जस्तै छ नि त, महोत्तरी जिल्लामा माथि तपाईँ राजमार्ग छेउछाउमा 80 हात खन्दा पनि पानी आउँदैन इनारमा। अनि पुछारमा राजविराज के अरे अब राजविराज होइन के अरे सदरमुकाम महोत्तरीको, हैत्तरीका कस्तो अल्मली मैले राजविराज त सप्तरीको भयो होइन, त्यहाँ चाहिँ 20 हात खनेपछि पानी आउँछ।
सदरमुकाम महोत्तरीको सप्तरीको। हजुर,
मध्य भागमा चाहिँ तपाईँले पाइप गाडिदिनुहोस्, सफा पानी हुतुतु आफै, पानी तान्नु पर्दैन, आउँछ।
स्टेट बोर्डिङ।
एउटा यो भयो।
हजुर
अर्को कुरा भनेको चाहिँ पानीको लेभल जुन छ जमिन मुनिको पानी, योभन्दा 30 वर्ष पहिले जति थियो, म चाहिँ 2018 सालदेखि तराईतिर घुमफिर गरिराखेका मान्छे हो होइन। त्यसले गर्दा चाहिँ त्यो बेलामा जति पानीको लेभल चाहिँ जमिन मुनिको थियो, ग्राउन्ड वाटर, त्यो धेरै तल गइसकेको छ र धेरै तान्नलाई गाह्रो भएको छ। अब मध्य पहाडी भेगमा कटेका डाँडा जुन छन्, यस्तो कटेको डाँडो यता पनि होचो छ, यता पनि होचो छ, यता पनि होचो छ, त्यहाँको चाहिँ गल्ती के भयो भन्दाखेरि सल्लो र एपिलिफ्टर लगाइदिए त्यो डाँडोमा वनहरू, किनभने त्यो भएपछि गाईबस्तुले खाँदैन, बिरुवा हुर्काउनु सजिलो, सल्लोको पनि पात खाँदैन, अब इपिलिप्टर्सको पनि खाँदैन।
हजुर,
त्यो लाएपछि परेको पानी सर्लक्क इन्डिया जाने भयो। युगौँदेखि त्यहाँ कुवा भएको, धारो भएको, तल पानी आउँथ्यो नि, त्यो चाहिँ सुक्यो।
सबै सुक्यो। हजुर
र अहिले मध्य पहाडी भेगका मैले जानकारी पाएको चाहिँ 300 जति गाउँहरू त्यत्तिकै छोडेर को किन्न आउँछ र बिक्री हुँदैन, त्यत्तिकै त्यो पानीको अभावले गर्दा पानी छैन, पानी कुनै उपाय छैन, लिन जानु पर्यो 2 घन्टा तल गएर पानी बोकेर ल्याएर कति दिन बाँच्ने, वस्तुलाई के खुवाउने भएर समस्या भएको छ।
हजुर,
र मान्छेलाई लाग्छ हिमाली भेग त शीतल होला, एकदम त्यो पानी पानी होला भने हिमाली भेगको पनि थुप्रै गाउँ बस्तीहरू जो छ, 16 जिल्ला छन् हाम्रो हिमाली भेगको, त्यहाँ चाहिँ कटेको ठाउँमा पानीको अभावमा चाहिँ एक सुकामा नै नबिक्री नभएर त्यत्तिकै गाउँ छोडेर हिँड्नु परेको छ। यति छ वातावरण परिवर्तनले गर्दा यति ठुलो असर।
यो कुराहरू राख्नुभयो त्यहाँ होइन?
अब हजुर, त्यहाँ राखेपछि उहाँहरूले मलाई सोभिनियर पनि दिनुभएको थियो, मैले राष्ट्रिय महासङ्घमा लगेर दिएको छु।
हजुर हजुर हजुर
मैले बोल्नेहरूको निम्ति चाहिँ केही न केही चिन्ह।
हजुर, अब चाहिँ हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने त्यहाँ फर्मल इन्फर्मल ठाउँमा हामीले नेपालको समस्या र नेपालको अनुभव सेयर गऱ्यौँ।
हजुर हजुर,
त्यसै गरी उहाँहरूको देशको पनि जस्तो सहकारीको त म भन्दिनँ, यो सबै सहकारीकै कार्यक्रममा चाहिँ, अनि सहकारीको विषय त अघि मैले त बताइसकेँ, त्यही दोहोऱ्याउनु परेन।
होइन, सहकारीको कुरा राख्नुभयो कि भएन? हजुर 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 हजुर
नेपालमा जुन चाहिँ सहकारी चाहिँ राज्यको लगानी नेपालमा अत्यन्त न्यून छ। इन्डियाको 9 ट्रिलियन लगानी गर्छौँ भनेर अठोट गरेको छ, तर यहाँ चाहिँ भनेको चाहिँ महासङ्घलाई 3 करोड दिन गरेको थियो, भन्दा पहिलेको सरकारले चाहिँ पहिले 1.5 करोडमा झार्यो, पछि 35 लाखमा अनि जिरो बनाइदियो पोहोरसम्मको बजेटमा। अब अहिलेको सरकारले पुरानो बजेटै चलाएको छ, जिरो बनाइदियो।
हजुर
भन्दाखेरि चाहिँ यो तीन खम्बे अर्थनीति मैले त्यहाँ बताएको कुरा थिएँ।
हजुर।
नेपालमा वर्तमान संविधानले एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसले गर्दा राज्यले पनि भूमिका निभाउनु पर्दछ, निजी क्षेत्रले पुस्तैनी अनुभव, व्यावसायिक कुशलता, पुँजी प्रविधि भएको हुनाले उहाँहरूले पनि देशको विकासमा अगाडि बढ्नुपर्छ, छरिएको पुँजी, श्रम, सिप, अनुभवलाई लिएर जानुपर्छ भनेर नेपालको वर्तमान संविधानले तीन खम्बे अर्थनीति परिकल्पना गरेका छ।
हजुर।
तर त्यो अनुसारको राज्यले सहकारीलाई तीन खम्बा मध्ये सहकारीले बलियो बनाउने भन्दा पनि हैन, सहकारी भने त फटा मात्रै हुन् भनेर चाहिँ गत 13 महिनादेखि नेपालका टोटल मिडियामा 80% भनेको चाहिँ सहकारी फटा हो भनेर चाहिँ सहकारीलाई बदनाम गर्ने गरेर मुक्त बजार अर्थतन्त्रका हिमायतीहरूलाई बल पुग्ने गरी काम गरेका छ र मुक्त बजार अर्थतन्त्रका हिमायतीहरूले सहकारीलाई बदनाम गर्नको निम्ति व्यापक मात्रामा लगानी पनि गरेका छ, व्यापक लगानी गरेका छ।
हजुर। जस्तै यो त भयो। हजुर हजुर,
यो कुरो त्यहाँ हामीले बतायौँ।
बताउनु भयो।
हजुर,
अब त्यहाँबाट के आयो त?
होइन, त्यहाँ तपाईँ के भन्दाखेरि चाहिँ सुन्नुहोस् न,
त्यसमा के रिस्पोन्स दियो त आइसिएले?
सुन्नुहोस् न, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भनेको हाम्रो पनि हो।
हजुर हजुर हजुर, त्यसमा आबद्ध हुनुहुन्छ।
त्यहाँ हामी पख्नु न, त्यो कुनै पुँजी भएको संस्था होइन।
हजुर हजुर हजुर
हामीले पनि त्यसको वार्षिक चाहिँ शुल्क तिर्नुपर्छ, जाँदा आउँदा आफ्नै खर्चले जानुपर्छ, आफ्नै खर्चले आउनुपर्छ, होइन।
हजुर हजुर,
त्यसले गर्दा उसले विचार दिने हो सिद्धान्त। अहिले के छ होइन, विचार चाहिँ के छ भने सहकारीका अब 1844मा सहकारी गठन भयो र त्यसपछि सहकारीका क्रमशः सात सिद्धान्त अगाडि बढ्यो।
के के विचार लिएर आउनुभयो? हजुर
सात सिद्धान्त मध्ये दुईटा सात सिद्धान्तमा दुईटा उसमा चाहिँ धेरै वर्षपछि होइन परिमार्जन भएको छ, पोजिटिभ परिमार्जन भएको छ।
हजुर
र त्यसको निम्ति चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको 29 तारिकको चाहिँ जनरल एसेम्ब्लीमा दुईटा सहकारीका 7 मध्ये 5औं बुँदा र 7औं बुँदामा परिमार्जन भएको छ र त्यो पोजिटिभ भएको छ। त्यसमा व्यापक छलफल भयो, हामीले पनि बहसमा भाग लियौँ, धेरैले भाग लिए र अनि अन्तिममा गएर त्यो महासम्मेलनमा एरियल ग्वारको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष, महाप्रबन्धक र त्यो अध्ययन कार्यदलको चाहिँ प्रमुखले असाध्यै राम्रो भूमिका खेल्नुभयो।
हजुर
मैले चाहिँ योभन्दा विगतको कुनै पनि बेलाको भन्दा अत्यन्त लोकतान्त्रिक ढङ्गले बहस गर्न दिनुभयो, व्यापक छलफल भयो।
हजुर
अब त्यो चाहिँ हात उठाएर त्यो चाहिँ भोटिङ कार्ड देखाएर मात्रै टुङ्गो गर्दा होइन राम्रो पर्दैन भन्दा भोटिङै भयो।
हजुर।
अनि त्यहाँ चाहिँ भोट खसेको 566 भोट खसेको मध्ये 337ले पास गर्यो, 207ले अर्को उसमा मात्रै पास गर्नुपर्छ, अझै हामीले छलफल गर्न पुगेको छैन भन्ने विचार राख्ने भयो र यसरी पास भयो।
हजुर
भन्दाखेरि नीतिगत क्षेत्रमा सहकारीका सात सिद्धान्तलाई सहकारी मैत्री बनाउनको निम्ति असाध्यै महत्त्वपूर्ण यो महासम्मेलनको रूपले चाहिँ अगाडि बढायो।
हजुर
र मैले विगतको मैले अघि नै भने होइन, क्यानाडामा भएको, त्यसपछि गएर अर्जेन्टिनामा भएको, त्यसपछि मेक्सिकोमा भएको, त्यसपछि म्यान्चेस्टरमा भएको, रुवान्डामा भएको, मलेसियामा भएको, होइन मलेसियामा चुनावसहितको भएको हुनाले विचारमा अलिक कम छलफल भएको थियो होइन।
हजुर
भन्दा यसपालिको सम्मेलनमा एरियल ग्वारको जो चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष र अहिले नयाँ त्यो अलि पहिलेदेखि हुनुहुन्थ्यो, त्यसलाई रेक्टिफाइड गर्नुपर्छ, पास गरेको महाप्रबन्धकको दृष्टिकोणको हिसाबले, विचारको हिसाबले उहाँहरू सबैको चाहिँ अत्यन्त महत्त्वपूर्ण, अत्यन्त चाहिँ मैले यसलाई जोड दिन चाहन्छु, विगत कुनै पनि बेलाको भन्दा हडबडमा ल ल पास गरौँ भन्ने हुन्थ्यो।
हजुर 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 हजुर।
अहिले चाहिँ पर्याप्त छलफल गरेर भोटिङ गरेर नीतिगत रूपमा जुन परिमार्जन भयो त्यो सहकार विश्व सहकारीलाई अझै सशक्त बनाउनको निम्ति चाहिँ नीतिगत योगदान पनि यो महासम्मेलनले गरेको छ।
अब यो हामी लास्टमा जाँदा जाँदै होइन, अब त्यो सम्मेलनले सन्देश त दिइसक्नुभयो होइन, अब जाँदा जाँदै अहिलेको सिचुएसन, नेपालको सिचुएसन होइन, सहकारी जस्तै पीडितहरू थुप्रै हुनुहुन्छ उहाँहरू होइन, अहिले पनि आन्दोलनमै हुनुहुन्छ। तपाईँ त्यसलाई सुकार्ने नसुकार्ने तपाईँको कुरा हो त्यो होइन, तर हुन त हो नि, प्रभाव त पारेछ नि। एकैछिन
मैले स्वीकार्न, म चाहिँ तथ्य बाहेक सास पनि फेर्दिनँ, तथ्यको आधारमा मात्रै बोल्छु।
हजुर हजुर, ठिक छ ठिक छ, त्यो कुरा सही हो। अनि त्यसैलाई कसरी अब प्रभावकारी ढङ्गले अगाडि बढाउने सहकारी, त्यसको प्रभाव त सहकारीहरूमा परेको छ नि त, सिम्पल सहकारी पनि पर्यो।
ठिक छ, एकदम एकदम राम्रो राम्रो प्रश्न सोध्नुभयो।
जाँदा जाँदै सर्टकटमा सर, सर्टकटमा। हजुर हजुर
सहकारी ऐन 2074मा कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण न्यायाधिकरण लगायतका चाहिँ व्यवस्था गरेका थियो, लागू गरेका थिएन। म तपाईँको मिडिया मार्फत सम्मानित प्रधानमन्त्री होइन, त्यसपछि अर्थमन्त्री, त्यो सहकारी मन्त्रीलाई यो एक हप्ता पनि भन्दा भित्रै यी कुराहरू 74मा पास गरेको ऐनका कुरा अहिलेसम्म अड्काएर जुन राख्नुभएको छ इमिडिएट गर्नुहोस्। एउटा त्यसले अलिकति न्यूनीकरण गर्छ। अर्को कुरा सहकारी स्वनियम त हो, तर त्यतिले मात्रै पुग्दो रहन्छ। त्यसले गर्दा चाहिँ राष्ट्रिय सहकारी महासङ्घ समेत सामेल हुने गरी होइन, राज्यको सहकारी राष्ट्र ब्याङ्क, सहकारी मन्त्रालय विभाग समेत रहेको चाहिँ स्थायी प्रकृतिको अनुगमन गर्ने र टेबलमा नि हात छिराएर पैसा लिएर चाहिँ घर आउने खालका अनुगमनकारी मुर्दाबाद, त्यस्तो कोही हुनुहुँदैन, विगतमा भएको छ होइन। तर यसरी गएर अनुगमनको व्यवस्था गर्ने गर्नुपर्छ कि 61मै सेकेन्ड टायर इन्स्टिट्युट बनाउने राष्ट्र ब्याङ्कले भनेर डाक्टर विभाग खतिवडाको अध्यक्षतामा बन्या हो, अहिलेसम्म त्यो गरेको छैन, त्यो गर्नुपर्छ। दुई, अर्को कुरा सहकारी दर्ता गर्ने सरकारको अङ्गले दर्ता गर्ने अनि बच्चा बच्ची जन्माउने, उसलाई खानु पनि नदिने, लाउनु पनि नदिने, औषधि पनि नगर्ने, स्कुल पनि नपठाउने जुन गर्नुभयो सरकारका सम्बद्ध अङ्गहरूले, त्यो अपराध आउँदा दिनमा नगर्नुहोला यो। किनभने दर्ता गरिसकेपछि अवस्था अनुसार दर्ता गर्ने र त्यसको व्यवस्थापन गर्ने, अगाडि बढाउने कुरो गर्नुपर्छ। अर्को कुरा भनेको सके 77 जिल्लामा नभए 7 प्रदेशमा 12 महिना 12 काल प्रशिक्षण गर्ने गरी एक दिनमा 2 सिफ्ट 3 सिफ्ट हुने गरी चाहिँ र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र युनिभर्सिटी खोल्न नसके पनि त्यो खोल्नुहोस्। तपाईँले कस्ता कस्ता युनिभर्सिटी खोल्नु भएको छ, सहकारी युनिभर्सिटी खोल्न सकिँदैन थियो? कस्ता कस्ता, म भन्न चाहन्न, 17-18वटा युनिभर्सिटी छन् नेपालमा होइन, त्यो छ। यो प्रशिक्षणको निम्ति थायी प्रकृतिको राज्यको लगानीमा यो सब हुनुपर्दछ। किनभने 2,47,000 चाहिँ सहकारीका सञ्चालक र लेखा समिति छन्, सदस्य छन्, 1 लाख कर्मचारी छन्, तिनलाई कमसेकम वर्षमा एकचोटि 15 दिने तालिम दिने व्यवस्था राज्यले गर्नुपर्छ। अनि यो चाहिँ 99% चाहिँ यस्ता समस्याहरू न्यून भएर जान्छ। अनि सहकारीमा सदस्य बन्ने सबै साथीहरूलाई पनि, कारोबार गर्नेहरूलाई पनि होइन, यो संसारमा सर्वनाश हुने कुरो तिनवटा लोभले, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभले मान्छे सर्वनाश हुन्छ। अब अत्यन्त चाहिँ अब ब्याज बढी दिन्छ भन्ने लोभमा ब्याङ्कले 5% ब्याज नदिने बेलामा 22% दिन्छु भनेर कुनै फटा सहकारीले, किन अहिले चर्चामा आएका 500-600 करिब गिरफ्तारीमा छन्, 1200 भागेका छन् र 2 दर्जन जति चाहिँ देश पलायन भएका छन् र अहिले कतिपयको चाहिँ संसदीय समितिले 40वटा गरेका छ, ती नन कोअपरेटिभ कोअपरेटिभ सहकारी सिद्धान्त होइन। त्यो दोष उनीहरूलाई कानुन बमोजिम दण्ड गर्ने व्यवस्थित गर्नु छँदैछ, तर सेयर सदस्यले पनि ब्याजको लोभमा होइन, हुन त हाम्रो देश आदरणीय सीता माता पनि होइन सुनको मृग देखेर पछि पछि लागेर कुद्दाखेरि रावणले लग्यो। लोभ भनेको कति खतरा हुन्छ भन्ने कुरो चाहिँ त्यत्रो महाभारत युद्ध भयो होइन। त्यसले गर्दाखेरि चाहिँ युद्ध, महाभारत युद्ध होइन, त्यो युद्ध भयो होइन पाण्डव र कौरवको। त्यसले गर्दाखेरि चाहिँ लोभले कति बर्बाद हुन्छ भन्ने कुरो सीताको त्यो विषयबाट पनि शिक्षा लिँदै ब्याङ्कले 5% ब्याज नदिए बेलामा 22% दिन्छु भनेर कुनै फटा सहकारीले भने उसले फिर्ता गर्नै छैन, जति पनि भन्दै भइहाल्यो नि। यो जुन छ सदस्यहरूको पनि त्रुटि। अस्ति चाहिँ जस्तो वीरगन्जमा चाहिँ त्यहाँ चाहिँ अब सहकारीमा अपचलन 65 करोड अपचलन गरे भनेर चाहिँ गएका चाहिँ रवि भाइ, मैले भाइ भनेर चाहिँ काभ्रेली मेरो निर्वाचन क्षेत्रकै भाइ हुन्,
हजुर।
त्यहाँ चाहिँ सहकारीको जुलुस एउटा निस्किएन भनेर भने मैले, निस्किन त निस्किएको थियो, 17 जनाको निस्किएको थियो सहकारीका पीडितहरूको, अरू किन निस्केनन् भन्दा त ठुल्ठुलो रकम त्यसमा जम्मा गरेका छन्, त्यसको स्रोत थिएन होला भनेर। म महासङ्घको अध्यक्ष हुँदैखेरि 10 लाखभन्दा बढी कुनै पनि सहकारीमा कसैले जम्मा गर्न ल्यायो भने त्यसको चाहिँ सम्पूर्ण विवरण कहाँबाट आएको स्रोत नखोलाइकन जम्मा गर्नु हुँदैन भनेर चाहिँ किताबै प्रकाशित गरेर मेची महाकाली पुर्याउने काम सब राज्यले गर्नुपर्ने काम म अध्यक्ष भएको बेला हामीले गरेका छौँ। भनेपछि चाहिँ अब लोभले गर्दा ब्याज बढी आउँछ भनेर घर बेचेर राखेका छ।
30 वर्षको सञ्चय कोषको पैसा लगाइराखेको छ। अत्यन्त असल सहकारीबाट सर्लक्कै झिकेर त्यो फटा सहकारीमा लगेर हालेको छ। त्यसले गर्दा पीडितहरू पनि होइन, कतिपय चाहिँ रामले हाल्यो, श्यामले हाल्यो, म पनि हाल्छु भनेर लयलयमा लग्या होलान्। लयलयमा नलाग्नुहोस्। तपाईँले पैसा राख्नुहुन्छ भने त्यो संस्थाको अध्यक्ष र महाप्रबन्धक डाइरेक्ट चिनेको छ भने मात्रै कारोबार गर्नुहोस्। र राज्यलाई म के भन्छु भने वित्तीय कारोबार गर्ने सहकारी चाहिँ होइन जिल्ला बाहिर सेवा केन्द्र खोल्न दिनु हुँदैन। निर्देशन नै भने मैले, म सहकारीको एउटा विश्वले आधिकारिक व्यक्तित्व अब ढङ्गले बुझ्छ, नेपालले बुझ्दैन, हाम्रै नेताहरूले बुझ्नुहुन्न, त्यसरी जानुपर्छ। र चाहिँ अर्को कुराहरू भनेको चाहिँ यी सब यतिले मात्रै पूर्ण नहुने हुँदाखेरि होइन, यसले गर्दा सहकारी संस्था शिक्षाको व्यवस्थाको निम्ति राज्यले लगानी गर्नुपर्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई, तपाईँको टेलिभिजन परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार चाहिँ चल्न चलाउनको निम्ति चाहिँ नागरिक दायित्वको हिसाबले स्वदेश र प्रवासमा रहेका लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि मैले निवेदन गरेँ।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष तथा पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र यसै विषयका साथसाथ म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को कार्यक्रममा, अर्को अङ्कमा हामी नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।